सानै। अनि के हो वर्ल्ड कप भन्दा अब बुझेन, फुटबलहरू खेल्ने विश्वको सबै फुटबल खेल्छन् भनेपछि अब मैले पनि सामान्य सम्झेँ, आज पोर्चुगलको छ भनेर भने। अनि त्यही दिन रोनाल्डोको रहेछ कि, त्यही दिन थियो रहेछ, त्यही दिन हेर्न पुगेँ मैले पनि। अनि पछि हेर्दाखेरि त रोनाल्डोलाई देखाइरहन्थ्यो कि टिभीमा पनि। अनि त्यत्तिकै त्यत्तिकै क्रस भयो, त्यत्तिकै त्यत्तिकै फुटबल मन पर्न थाल्यो कि, नभए त्यस्तो फुटबल हेर्ने त्यस्तो केही नै थिएन क्या, त्यस्तो त्यस्तो मन पर्न थाल्यो क्या पछि गएर चाहिँ। अनि मैले चाहिँ ठिक्क सामान्य नै सम्झेँ क्या, फेरि फिल्मको हिरो चाहिँ भयङ्कर, उनीहरू चाहिँ त्यति सामान्य भन्न ठाने क्या मैले चाहिँ।
भरे भन्दा फिल्मको हिरो भन्दा पनि चर्को रहेछ भन्ने भयो, थाहा भयो।
अरू के थाहा त त्यो,
thank you Sumi दिदी, thank you for supporting.
म त पछि आएर पो थाहा भयो कि यस्तो भयङ्कर भयङ्कर हुँदो रहेछन् भन्ने कुरो पछि पछि धेरै पछि थाहा भएको।
पत्रिकामा फोटो यस्तो काटेर राख्थेँ कि राख्दैन थिएँ?
होइन, उहरूतिर थाहा पाइहाल्यो, युट्युबतिर आइरहन्थ्यो, टिभीतिर पनि देखाइरहन्थ्यो नि त फुटबलको बारेमा। त्यत्तिकै त्यत्तिकै चर्चाहरू अलिअलि त्यस्तै त्यस्तै त्यस्तैबाट थाहा पायो। काठमाडौँ आयो 17-18तिर काठमाडौँ आयो, त्यसपछि त झन् अब वर्ल्ड कप हेरिगयो 18मा पनि।
कति वर्ष भयो काठमाडौँ बस्नुभयो?
म 10 वर्ष हुन लाग्यो।
10 भनेपछि म 12-13 वर्ष भयो। म चाहिँ धेरै त भएको छैन रहेछ
हजुर, धेरै भएको छैन।
कि धेरै भयो? एक दशक भनेको धेरै भयो त के अब।
हजुर, 10 वर्ष पछि हो, पछि आएको म त 74 सालमा, 73 साल, 73को अन्तिममा 74 लाग्ने बेलामा आएको।
भूकम्प हुँदा कता हुनुहुन्थ्यो? भूकम्प पछि आउनुभयो? ए, भूकम्पमा कहाँ अनुभव गर्नुभयो त?
घरमै थिएँ, उदयपुरमै।
घर चाहिँ कता हो तपाईँ?
तराई हो मेरो घर।
तराई बोर्डरतिर हो?
बोर्डरको नजिक नजिकै पर्छ, अलिक टाढो पनि होइन नजिक पनि हो।
सिराहा
सिरा होइन, सिरादेखि त परै पर्छ।
कहाँ त?
सिरादेखिको हाम्रो त्यही 2 घन्टा 2.5 घन्टा पर पूर्व।
ए झापा।
झापादेखि यता सुनसरी धरान नजिकै पर्छ।
ए त्यता बोर्डरतिर
हजुर जानु पनि भएको होला सायद, गाईघाटतिर जानुभएको छ?
गयो होला, खै यादै हुन्न। गएँ
मुर्सदतिर जानुपर्ने।
गयो होला गाईघाट गए जस्तो लाग्छ।
रामपुर भन्ने ठाउँ सुन्नु भएको छ?
अँ, रामपुर त गएको छ,
ठोक्सिला
रामपुर गए जस्तो लाग्छ कतै प्रोग्रामतिर।
प्रोग्राममा त जानुपर्ने हजुर, त उता त धेरै प्रोग्राम हुन्छ पूर्वतिर त।
हो त, रामपुर गए जस्तो लाग्छ क्या। गाईघाटबाट धरान, गाईघाट धरान नजिक हो।
गाईघाटदेखि धरान निक्लिने बाटो छ नि अहिलेको नयाँ बाटो, पुल नजिकै त्यहाँ बजार आउँछ।
त्यो नयाँ बाटो त थाहा छैन बाटो त। गाइज रोजेस हानौँ न कि के हो? रोजेसै आएन त दुइटा। गर्मी भयो त हो। रामपुर ठोक्सिला फतेपुर रे के हो यस्तो नाम छ?
त्यतैतिर हो।
ए
हजुर सायद गइसक्नु भएको होला, याद नभएको।
म भुलिदिन्छु क्या सबै।
अब नेपालभरि घुम्दा घुम्दा के याद हुन्छ हौ ठाउँको नाम।
न ठाउँको नाम याद हुँदैन, आफू जन्मेको मात्रै याद छ। अन्त त काठमाडौँको।
अनि कुनै कुनै ठाउँ चाहिँ एकदम स्मरण हुन्छ नि त, कुनै कुनै ठाउँ चाहिँ थाहा नै हुन्छ, त्यो धेरै अलि चर्चित ठाउँहरू अलिकति त्यहाँ एउटा केही भएको छ भने थाहा भइहाल्छ, नभए त सामान्य भयो भने त बिर्सिहाल्छ।
डबलमा गाइजहरू त्यस्तै छ।
गाईघाट होइन मेरो गाईघाट,
गाईघाट, गाईघाटमा चाहिँ गाई मात्रै हुन्छ के हो?
गाईको उ छ। गाईको होइन, मतलब गाईको मूर्ति छ होला।
गाईको घाट छ हो,
धरान नजिक नजिकै हो, धरान वारी र पारी हो, खोला वारी खोला पारी हो।
गाईको मूर्ति। ए अनि हजुरको मम्मी बाबु उतै हो? तपाईँ यहाँ एक्लै?
हजुर।
ए
ए म एक्लै, मैले के भएर हजुर भने, भाइ र म हो।
ए भाइ पनि हुनुहुन्छ। ए
मेरो दिमाग खराब भइरहेछ क्या आज।
ठिक छ त, अनि कहिले कहिले बिर्सिहाल्छु नि।
अँ म त एक्लै होइन, म भाइ र म हो।
ए ठिक छ ठिक छ। भाइ चाहिँ पढ्दै हो?
हजुर भाइ पढ्दै।
ठिक छ ठिक छ। अब गाइजहरू सबै म जस्तो एक्लै कहाँ हुन्छन् र? अरे ल सेयर the live गराउँ त ल गाइजहरू। 1 मिलियन भयो ए ल, thank you so much, तपाईँहरूले पुर्याइदिनु भयो 1 मिलियन, धेरै धेरै धन्यवाद त्यसको लागि। ला ला ला
हजुर सन्चै हो गाइस, हामी त डबल ट्याप पनि गरिदिनु हुन्न। सुरेशजीलाई हेरेर मक्ख हुनुहुन्छ होला मेरो भ्युअर्स पनि।
के मलाई हेरौँ, के हेर्नु, हेर्ने त केटीलाई पो हेर्छ त, हामी लाइक
आमा केटीलाई हेर्ने अरे, केटालाई पनि हेर्छ नि। तपाईँ जस्तो प्रतिभाशाली आमा कति सबै भ्युअर्स भनेको सबै केटातिर त छन् अहिले नेपालको अधिकांश।
केटालाई हेर्दैन।
कुलबाईलाई हेर्नुहोस् 20,000, उता हेर्नुहोस् 15,000, रबिन खड्कालाई हेर्नुहोस्, अरू अरू कति छन् होला, अरू अरू पनि अब के भन्नु, दुईजनाको चाहिँ हजुरकै हुन्छन् 4-5 हजार। अनि म त हेर्नु त मेरो त 100 जना भ्युअर्स हुन्छन्, हजुरको कारणै 300-400 पुगेका छन्।
होइन होइन त्यस्तो हुँदैन।
हो, म त फेरि सत्य कुरा फ्याक्ट कुरा गर्ने मान्छे हो, हजुरले अलिक मलाई चिन्नु भएको छैन, म त जे बोल्छु सत्य खालको बोल्ने खालको हो कि
के भन्नु मैले त यार।
होइन। फ्यान जसको पनि हुन सकिन्छ नि त।
कुल बोय आजकल लाइभमा आउँदैन रहेछ, क्या हो, के आउँछ र?
खोइ आएको चाहिँ देख्छु कहिले काहीँ, मलाई पनि इन्भिटेसन आउँछ।
फिल्ममा बिजी होला, फिल्मतिर बिजी होला ब्रदर, कुल ब्रदर। ठिक छ ठिक छ। ल ल ल ल गाइजहरू, ल ल ल कमेन्टमा के के हो, ल ल सेयर सेयर सेयर। गेममा बिजी देख्छु, खै म त थाहै छैन कुल बोय आएको छ कि छैन भनेर, आएको होला।
Thank you Sky, thank you so much, welcome.
ल सबैले कस्तो के छ
हजुर काठमाडौँमै छु म।
आज मलाई किन चाँडै मलाई यस्तो निन्द्रा लाग्यो जस्तो फिल भयो, किन होला? गर्मीले हो?
गर्मीले पनि हुन्छ नि, मलाई झन् त्यस्तै त्यस्तै मात्रै हुन्छ।
एसी नचलाए जस्तो लाग्यो यार, चलायो भने फेरि चिसो लाग्छ, नचलाउनु गर्मी हुन्छ, के गर्ने के? यो संसारमा केही पनि सुख छैन कसैलाई पनि के।
ठिक्क बनाउनु पर्यो। होइन, ठिक्क बनाउनु पर्यो, धेरै गर्मी पनि होइन जाडो पनि होइन, ठिक्क।
ठिक्क ठिक्क भए पनि गाह्रै छ यो संसारमा। कोहीले कसैले पनि आफूलाई जे छ त्यसमा कहिले पनि चित्त बुझाउँदैन रे।
हजुर हुन्छ हो।
बिहे नगर्दा गरौँ जस्तो लाग्छ, गरेपछि फेरि किन गरे जस्तो लाग्छ रे।
नगर्दा त यति गरौँ त्यही त्यही हो बाँकी गर्नु पर्छ।
नगर्दा गरौँ गरौँ लाग्छ अरे के पुरै, हो एक्लै भयो यस्तो, अनि गरेपछि यार एक्लै ठिक थियो यार भन्ने हुन्छ अरे।
है।
सबैलाई एकचोटि हुन्छ अरे कि बिहे गरिसकेपछि, कस्तो कुन दिनमा बिहे गरेछु
अनुभव नगरेको मान्छेहरूलाई चाहिँ त्यो एकदम त्यो त्यही अब काम भनेको अरू केही छैन भने जस्तै हुन्छ।
यस्तो छ। अब
होइन, जे जस्तो भए पनि यो उमेरमा जे लागे तापनि बुढेसकालमा चाहिँ सहारा चाहिन्छ एकअर्कालाई भन्ने चाहिँ मैले बुझेको छु।
आइफोन नकिने त्यो त हो यार।
यो उमेरमा नलागे तापनि त्यो 40 क्रस भएपछि या 45 क्रस भएपछि चाहिँ हुनुपर्छ, बरु बुढेसकालमा चाहिँ हुनैपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने छोराछोरी त कहिले पनि बाबुआमासँग बस्नै चाहँदैन, हामी बसेका छैनौँ होइन, अरू पनि बसेका छैनन् कयौँ मान्छेहरू। बाबुआमा अहिले दुईजना छन् र पो बुढाबुढीमा खुसी छन्, यदि एकजना मात्रै भएको भए के हुन्थ्यो होला होइन। कति मान्छेहरूको हेर्छु एकजना मात्रै भएको जो जो एकल हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ क्या, जति धन छोराछोरीले सपोर्ट त गरे तापनि खुसी चाहिँ त्यति धेरै हुनुहुन्न क्या जति पार्टनर हुन्छ त्यति। मैले चाहिँ बुझेको छु होइन, आफ्नो आफन्तबाट अरूबाट बुझेको कारणले चाहिँ जे भए पनि जोडी चाहिँ चाहिन्छ त्यो अवस्थामा भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
40 कटेपछि
हजुर, अहिले पो केही चाहिँदैन जस्तो ए हावामा जिन्दगी गर्छु, तर सधैँभरि यही जिन्दगी यही समय त फर्केर आउँदैन जस्तो फिल हुन्छ। म चाहिँ गर्छु नि भन्ने लाग्छ, पछुताउँदिनँ गरेर पनि, रिग्रेट फिल गर्नुहुन्न आफूले गरेको डिसिजनमा।
मेरो त समय छ अझै 5 वर्ष।
समय त हामीले है 40 वर्षमा पनि गर्न सकिन्छ क्या। म हतार चाहिँ मलाई चाहिँ हतार चाहिँ लाग्दैन, तर गर्नुपर्छ भन्ने चाहिँ हो मेरो चाहिँ थिङ्किङ।
गर्नुपर्छ, गर्नुपर्छ, बिहे त गर्नुपर्छ, बिहे त गर्नुपर्छ। कतिचोटि गर्ने भन्ने कुरो।
गर्नुपर्छ। होइन, तपाईँलाई चाहिँ आउँछ होला यो क्वेसन होला होइन?
अँ।
अघि पनि देखिरहेको थिएँ टिकटकमा।
गर्नु त गर्ने हो, राम्रै हो बिहे गरेको, कतिचोटि गर्ने भन्ने कुरो हो। ठिक छ, गरिरहनु मन लाग्छ मलाई फेरि।
एक बारको जिन्दगीमा होइन,
अँ, गरिरहने हो क्या
अब अर्को जुनी होला कि नहोला, यही जुनीमा दुई चारवटा गर्नुपर्छ।
जबसम्म हो। गाइज, मुस्लिमहरूले चारवटा बिहे गर्छ अरे, म पनि त्यस्तै त्यस्तै भइसक्यो क्या हो। ल ठिक छ, ठिक छ। होइन, मजाक गरेको गाइस, तर कहिले कहिले मजाकमा साँचो कुरा बोलिदिन्छु, त्यो अलग कुरा हो।
अनि कसै कसै त जिन्दगी त्यस्तो हुन्छ पनि।
हो त, हुन्छ नि अब।
जिन्दगी नै हुन्छ त त्यस्तो क्या। अब त्यो आफूले गरेर पनि होइन, समय परिस्थिति त्यो हर कुरामा त्यस्तो हुन्छ नि। अब त नर्मल भइसक्यो, तिन चारवटा बिहे गर्ने त नर्मल हो, नर्मलै सोच्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ यङ जेनेरेसनले।
तिन चारवटा।
तिन चारवटा जस्तो मतलब केही भयो, अब केही आफ्नो खुसी हो क्या, कसैले के भन्छ भन्ने कुरा भन्दा पनि आफूले नि नर्मल लिने, समाजले पनि आफै नर्मल लिँदै जान्छ।
समाजको त मलाई बाल लाग्दैन।
त्यही त नि, आफूले नर्मल, आफूलाई जब नर्मल लागिसकेपछि नर्मलै हुन्छ त्यो सबै कुरा, त्यो अरूलाई जेसुकै लागिरहन्छ।
No no no, only one रे। होइन, ओन्ली वान त हो नि, एक टाइममा एक भन्ने त्यो त
नर्मल।
एकचोटिमा एक। अर्को गर्नु मन लाग्यो भने यता साइड लगाउनु पर्छ नि त।
मलाई त नर्मल लाग्छ। मेरै जेठा मामाले चारवटा बिहा गर्नु भएको छ, छोरा 25 वर्षको छ, अहिले भर्खर छोरी एउटा पाएको छन्, एक वर्ष पनि भएको छैन। अब मलाई नर्मलै लाग्छ त्यो देख्दा पनि।
है।
एउटा छोरा अब 25 वर्ष पुगिसक्यो, अर्को छोरी भर्खर जन्मिएको छ। छोराको भन्दा
कता एउटा टिकटकमा देखेको थिएँ, एउटा बुढा दुईटा बुढी रे, सँगै बस्छ रे।
त्यो नर्मल लाग्छ मलाई त। अब मेरो मामाले चारवटा बिहा गर्नुभयो, नर्मल लाग्छ मलाई चारवटा, मैले किनभने आफ्नै घरमा देखिसकेको छु। मलाई चाहिँ त्यो पाँचवटा छवटा गऱ्यो भन्दा म त ठुलो सम्झिन्न, कोही कसैलाई पनि सम्झिन्न। मैले चाहिँ आँखाले तिन चारवटा गरेको देखेको छ कयौँ मान्छेले, केटी मान्छेले पनि गरेको देखाएको छ, केटा मान्छेले पनि देखाएको छ। मलाई चाहिँ नर्मल लाग्छ त्यो कुरा चाहिँ। तिन चारवटा बिहा फटाफट गरेको देखाएको छ मैले आफैले। अब यसको मतलब यो होइन म पनि तिन चारवटा गर्छु भनेर चाहिँ भने होइन, मलाई चाहिँ नर्मल लाग्छ भन्न मात्रै खोजेको हो।
एउटा गर्ने, हेरेर राम्रो गर्ने नि, छुट्न नपर्ने हिसाबले।
कति मान्छेले गरेको छ दुई तिनवटा त बिहे त कयौँ मान्छे त, त्यही भएर नर्मल सोच्नुपर्छ, त्यस्तो ठुलो दुख दिँदैन होला।
म त एकदम नर्मल सोच्छु, नर्मल है गाइजहरू,
हजुर, नर्मल लिने हो। मेरो मामा 50 वर्षमा भर्खर छोरी पाउनु हुँदैछ, त्यही मामाको भान्जी हो म।
पाँचवटासम्म नर्मल है। ए, 50 वर्षमा?
50 वर्षमा भर्खर छोरी।
पहिलाको जमानामा बिहे गरे क्या हो?
के को जमानामा, पहिले त उहाँ 16-17 वर्षमै बिहा गरेको, बिहा गर्दै गएपछि त्यति ढिला भएको।
के? अनि बाउ विवाहमा फसेन?
कस्तो हो, एउटा छोड्यो अर्को ल्यायो, फेरि 8-10 वर्ष ढिला, फेरि चारवटा भएको।
ए, छोडेको हो? ए, छोडेको हो भने त ठिकै छ। छोड्दा छोड्दै चारवटा भयो।
अहिलेको त सानो छ, भर्खर हिँड्ने पनि भएको छैन। भनेपछि बुझ्नु न, 50 वर्षको मामा माइजू छ, के अरे 46 वर्षको माइजू, बच्चा एक वर्ष पनि भएको छैन।
46 वर्षमा पनि बच्चा जन्मिँदो रहेछ।
जन्मिँदो रहेछ अब हेर्नु त।
फेरि दुवैजनाको बच्चा नभएको होइन, फेरि मामाको नि एउटा छोरा एउटा छोरी थियो, उता पनि दुईटा तिनवटा बच्चा थियो, माइतीको पनि अलरेडी अर्को हस्बेन्ड।
अहिले चाहिँ अनि चेन्ज हुने दौड छ कि छैन?
फेरि
त्यो चाहिँ
अब चाहिँ खोइ, अब चाहिँ मामा भयो है, हामी माइजू भन्दा भन्दा वाक्क भइसक्यो भनेको।
कि यसमै थाती राख्ने हो कि?
एउटा मामाको चारवटा माइजू भन्दा भन्दा अनि भनेको अब चाहिँ हुँदैन, अब चाहिँ ढुक्क छ भन्नुहुन्छ।
ए जस उहाँ चाहिँ एकदम पर्फेक्ट मान्छे रहेछ कि, जबसम्म पर्फेक्ट हुँदैन तबसम्म भन्ने टाइपको। आमिर खानले पनि तिनवटा बिहा गर्यो।
अझै पनि गर्ने दोहोर धुपमा छ नि, अझै गर्छु नि भने जस्तो लागेको थियो कहिले इन्टरभ्यू।
हो, ठिकै छ,
रिलेसन पब्लिक गरिसक्यो हो नि त, अब क्वेसन आएपछि त ह्यान्डल गर्नु पऱ्यो नि।
ठिकै छ। म त होइन, म दुइटामै सीमित हुन्छु, त्योभन्दा बेसी मेरो क्षमता छैन होइन। त्यो होइन, डिभोर्स भन्ने कुरो त्यसमा धेरै कुराहरू हुन्छ, आर्थिक कारोबारहरू हुन्छ, त्यही भएर चाहिँ ठिक छ।
धेरै चाहिँ आर्थिकै हुन्छ।
दुईमै फुल स्टप हो क्या, टक्क फुल स्टप लगाइदिने। जुन जोगी आयो भने कान चिरेको भन्थ्यो, त्यस्तै हो। जे होस्, त्यो के हुनु हुँदैन भन्दाखेरि चाहिँ पापी हुनु हुँदैन कि, त्यो क्रिमिनल माइन्डेड चाहिँ हुनु हुँदैन।
हुनु हुँदैन।
बाँकी अरू त सबै कुरा स्वीकार हुन्छ कि।
जानेलाई सजिलै जान दिनुपर्छ, रोकटोक गर्नु हुँदैन।
क्रिमिनल माइन्डेड भनेको कस्तो भन्दाखेरि यसलाई म सिद्ध्याउँछु भन्ने टाइपको क्रिमिनल माइन्डेड, त्यस्तो माइन्डेड भएको छोरी मान्छेबाट चाहिँ बच्नुपर्छ है गाइजहरू। फसाउने, ब्ल्याकमेल गर्ने, डुबाउने, त्यस्तोबाट चाहिँ टाढै बस्नुपर्छ। अरू भनेको रिसाउने, फकाउने त्यस्तो त चलिहाल्छ, पापी हुनु हुँदैन क्या। के के हो
हो नि, एकदम राम्रो हो नि हजुरको भनाइ। कोही कोहीले त एउटै सोध्छ, यही हो मेरो भन्छन्, अन्तिम यही हो भन्छन्, अनि त्यसलाई पनि सिद्ध्याउँछु म पनि सिद्धिन्छु भन्ने खालको पनि हुन्छ नि त। मतलब दोस्रो दिमागमै आउँदैन कि दोस्रो पनि अरू अप्सन हुन्छ, अर्को पनि केटा भेट्न सकिन्छ या अर्को पनि केटी भेट्न सकिन्छ भन्ने कुरा त माइन्डमै हुँदैन क्या।
त्यो? कस
त्यहीसँग छ त्यही मात्रै अन्तिम हो भन्छन् नि त मान्छेले त। अब त्यो दिमाग साइडको एकैतिर लग्यो भने त एउटै हुन्छ। अब मुभ अन हुनुको लागि अब यो गए अर्को आउँछ भन्ने त अप्सनमा लिनु पर्यो नि, होइन? अर्को पनि हुन्छ जिन्दगी, यत्रा छन् संसारमा, मैले एउटा न एउटा त पाइहाल्छु नि भन्ने खालको माइन्ड लियो भने त त्यो त झनै राम्रो। म चाहिँ त्यसरी सोध्छु, तिमी जाऊ ल राम्रो खुसीसँगले, मभन्दा राम्रो खोज्छ, म पनि त्यहीभन्दा राम्रो खोज्छु भनिदिन्छु म त।
तर मान्छेले कोही मान्छे पाउनको लागि षड्यन्त्र रच्नु चाहिँ हुँदैन है गाइस।
हो नि, त्यो त हो।
म चाहिँ त्यसमा पर्छु क्या फेरि।
मलाई चाहिँ त्यस्तै कुराले पोजिटिभ हुन्छ क्या, मेरो चाहिँ त्यस्तै हुन्छ प्रायः सोच पनि, उसले पनि राम्रो पाओस् म पनि राम्रो पाउँछु भन्ने हुन्छ।
म यसलाई पाएरै छाड्छु, यसको लागि म जे पनि गर्छु, जुन हदसम्म झुट बोल्न पनि तयार छु, जुन रूपमा प्रस्तुत हुन पनि तयार छु, ब्ल्याकमेल गर्न पनि तयार छु, तर मलाई यो चाहियो, यसलाई म बिहे गरेर छाड्छु भन्ने त्यो किसिमको मेन्टालिटी
त्यो चाहिँ राख्नै हुँदैन कसैले पनि, लभ गर्दैदेखिको राख्नु।
कुनै कुनै छोरी मान्छेमा हुन्छ होइन, त्यसमा म पनि परेँ क्या।
हुन्छ हुन्छ। होला, होइन हजुरलाई थाहा हुन्छ नि।
कुनै बेला म पनि परेँ होइन। अनि बिहेपछि छर्लङ्ग भइन्छ, अँ अँ यो के भयो मसँग, यस्तो नहुन पर्ने।
हो नि।
अनि त्यसपछि त्यो सम्बन्ध के भन्छ नि, धराप हुन्छ क्या, त्यो जग बलियो हुँदैन, त्यसपछि त्यो जतिखेर पनि टुट्न सक्छ। ब्लेम चाहिँ हामी थर्ड पर्सनलाई लगाउँछौँ, थर्ड पर्सनको केही नै हुँदैन क्या, थर्ड पर्सनको केही मान्यतै हुँदैन। जब सम्बन्ध बलियो छ, थर्ड पर्सन आएर के हुने हो?
हो नि।
जो घरको जग बलियो छ भने भूकम्प आएर पनि त केही भएन नि कति घरहरू त होइन। अब जगै बलियो छैन, अब
सम्बन्धै कच्चा हुन्छ अनि अर्कोलाई दोष दिने, अनि आफ्नो बाबुआमालाई दोष दिने, अर्को
अरूलाई दोष दिने, यसले गरेर भन्ने, उसले गरेर भन्ने, त्यो गरेर भन्ने, आफूले आफ्नो गल्ती कसैले देख्दैनन् भन्छ नि यो गीत, आफ्नो गल्ती कसैले पनि देख्दैन कि गाइस, तर समयले देखाउँछ फेरि को सही हो को गलत हो, समयले देखाउँछ। मेरा धेरै कुराहरू लुकेका छन् गाइजहरू जिन्दगीमा, मेरा कुराहरू एकदमै लुकिएका छन् के, किनकि म सजिलोसँग पोख्दिनँ कि। I don't want म एक्सप्लेन गरेर मलाई केही मलाई यहाँ
केही पाउनु छैन,
पाउनु छैन, गुमाउनु छैन। मलाई एक्सप्लेन गरेर म साफसफाइ म I don't care. म जे छु ठिक छ।
भन्न नि हुँदैन फेरि यस्तो सामाजिक सन्दर्भमा भन्नु।
मलाई नराम्रो सोच्नुहोस् हो, नराम्रै हो, नराम्रो सोच्नुहुन्छ म गुन्डा हो भन्छु, मलाई फरक पर्दैन। राम्रो सोच्नुहोस्, ओके राम्रै छु, जे सोच्दा पनि हुन्छ। तपाईँले सोचेर मलाई के हुने हो र, मेरो घरमा चामल आउने होइन।
त्यही त नि, रङ रङ सोचेर के गर्नु अरूलाई, आफू मात्रै नेगेटिभ हुन्छ नि।
अब आफ्नो बच्चाको बारेमा सोच्नुहोस्, कसरी पढाउनु, कसरी हुर्काउनु, आफ्नो बुढीको बारेमा सोच्नु आनन्दले, मेरो बारेमा किन सोच्नु पर्यो?
आफूले आफ्नो लागि सोच्ने होइन, दोस्रोको लागि सोच्नु पर्दैन।
त्यही त, दुख्यो कि भनेर छुरा घोप्ने मान्छेहरू कम त छ यो टिकटकमा। आम्मामा, 1400 जना छ कि
Thank you.
यसमा 90% त सब छुरा घोप्ने छ जस्तो लाग्छ मलाई त आजकल त।
हो हो नि, लाग्छ नि होइन, हो नि त्यो त हेर्ने हो नि त्यो त, मलाई त किन, मलाई त हो नि लाग्छ।
के भन्छ सिरियसली है, हेरेर बसेर
यस्तो हुन्छ क्या, आफ्नै टिममा भए पनि हारोस् है भन्ने खालको सोच हुन्छ नि क्या, म त यता छु तर यो हारोस् भन्ने टाइपको, अब यसलाई बुढा लागोस् भन्ने खालको तरिकाले त्यो हुने हुन्छ त्यस्तो।
ठिक छ ठिक छ। तर छुरा
अनि एउटाले नराम्रो लेखेको छ भने नि अर्कोले जवाब नफर्काउने होइन, देखेको अब नदेखेको जस्तो अझै हाँस्ने अर्कै त्यो हुन्छ। त्यो चाहिँ त्यो टिम हामीले देख्छौँ हाम्रो भ्युअर्स यति छ भनेर होइन, त्यो त्यहाँ त्यो त्यो असल माया गर्ने होइन क्या, हामीलाई हेर्ने खालको मान्छे मात्रै हुने, त्यो मन पराउने भन्ने अलग हो नि। मन पराउनु र हेर्नु चाहिँ अलग कुरो हुँदो रहेछ क्या टिकटकमा चाहिँ।
ओहो हो,
टिकटकमा यो भ्युअर्स देखेर चाहिँ मक्ख नपरे हुन्छ, जो कोहीले पनि मक्ख नपरे हुन्छ। त्यहाँ आधी जति त्यो मान्छेले कहिले पनि त्यो मान्छेलाई राम्रो सोचेर त हेरेकै हुँदैन, केही न केही कतिखेर यसलाई नराम्रो हुन्छ, त्यो मजा लिएर बस्ने खालको पनि हुन्छ कयौँ मान्छेहरू।
कैयौँ होइन धेरै हुन्छ, त्यही भएर मक्ख नपरे हुन्छ होइन।
मक्ख होइन, भ्युअर्स देखेर चाहिँ मक्ख नपरे हुन्छ। त्यो चाहिँ मैले भोगेर आइसकेको छु, हजुरले पनि थाहा होला त्यो कुरा, मलाई एक्सपिरियन्स छ त्यो कुरामा चाहिँ।
ठिक।
यो चाहिँ छेडिक हो र छेडिक मात्रै नभएर पनि त्यो सोच्नु पनि मूर्खता हो जस्तो लाग्छ मलाई। आज मलाई यतिले मन पराएको छ, म चाहिँ सबैभन्दा राम्रो भनेर नसोचे नि हुन्छ जस्तो लाग्छ।
त्यो त एकदमै सही हो।
त्यही मान्छेले यहाँ अहिले खुट्टा तान्छ एकछिन एकछिन, अहिले उसकै कमेन्ट पढेन भने त्यो दोस्रो शब्द नराम्रो लेखेको हुन्छ त्यहाँ, उसको पहिलो राम्रो दोस्रो नराम्रो हुन्छ, किनभने त्यो उसलाई फाइदा पुगेन, त्यो मैले बोलिनँ उसँग, त्यस्तो त्यस्तो हुन्छ। नबोल्दासँगै त्यति धेरै हेट गर्दा रहेछ मान्छेले।
इन्ट्रेस्टको कुरा हो कि उसको इन्ट्रेस्ट अनुसारले हामी चल्यो भने राम्रो, उसको इन्ट्रेस्ट अनुसारले हामी चल्यो भने हामी नराम्रो, त्यो के खासमा
राम्रो त्यस्तो हुँदो रहेछ। अनि अब उनीहरूको अगाडि त अब उनीहरूको अनुसार त हामी चल्न सक्दैनौँ, कति त हामीले देखेको पनि हुँदैनौँ होइन, सक्दै सक्दैनौँ नि त हामी त।
सक्दै सक्दैन नि, कहाँ सक्दैन।
Thank you so much SG, thank you very much.
टुङ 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 टुङ।
कति हेर त्यसरी पनि गर्दा रहेछन् क्या, नबोलेकै कारणले त्यत्तिकै घमण्डी लेखिदिने, जे पाए त्यो लेखिदिने, त्यो उनीहरूको एन्सर नदिएकै कारणले कयौँ नराम्रो लेखिदिने, त्यस्तो टाइपको थाहा पाएँ मैले चाहिँ। त्यही भएर म त 5 जना 10 जना 15 जना भ्युअर्स भए पनि मलाई चाहिँ केही लाग्दैन।
होइन हो नै त्यस्तो,
मलाई चाहिँ किनभने
राम्रो मान्छे होस् होइन,
राम्रो मान्छे होस्, कसैले नराम्रो नलेखोस्, राम्रो तरिकाले हेरोस् जस्तो फिल हुन्छ मलाई चाहिँ।
एकदम सही हो।
त्यो धेरैजना देखेर मक्ख परिँदो रहेछ नि, तर त्यो त्यहाँ हेर्नुपर्छ यति नेगेटिभिटी फैलाउने मान्छेहरू, नराम्रो नराम्रो लेख्ने, एउटा शब्द मात्रै त्यो नराम्रो लेख्यो भने त मलाई त इन्फेक्ट पार्छ नि, त्यहाँनिर 5000 भ्युअर्स अरे, तर त्यहाँ दुई तिनजनाले नराम्रो कमेन्ट गर्यो भने त्यहाँ कति मन दुख्छ ल भन्नु त। 5000 त मेरो लागि केही होइन, तर त्यो लेखेको शब्द त कति ठुलो हुन्छ नि त। अनि आखिर के भएर अनि त्यो त्यस्तो हुँदो रहेछ क्या, मैले पनि थाहा पाएँ। रुबिनजीसँग जब म जोडिएपछि मलाई कति धेरै नेगेटिभ कमेन्टहरू आयो। अब पहिले त्यसरी आउँदैन पनि थियो, त्यसरी कसैले लेख्ने हिम्मत पनि गर्दैन थियो। पछि गएर त्यत्रो हेट आयो क्या, यस्तो आउँदो रहेछ क्या। घर भडवै अब घर बिगार्ने आइमै यस्ता यस्ता क्या, अनि त्यो लान्छना टाइपको अर्काको श्रीमानसँग लागेको टाइपको लान्छना लाग्यो क्या मलाई चाहिँ, यति हेट आयो त्यो तरिका।